ल हेर्नुहोस्, यो कुनै जादु होइन। लगभग 48, 12, 3, 36, 2, 38, अब आज 38 घन्टा काम भइसकेर अब यो लगभग आज दिनभरिमा यो सकिने, ल 12 घन्टामा सक्यो भने 38, 40, 50 घन्टामा सकिएको काम। अब दिनको कुरा छैन, यहाँ आवरली बेसिसमा काम भइरहेछ। ल हेर्नुहोस्, आजको यो पाँचौँ दिन, तर लगभग हाम्रो यो 38-40 घन्टाको अवधिमा यो तपाईँको यो स्वस्तिका ट्याङ्कीमा रहेको यो बाटो बढ्ने कार्यक्रममा यो ड्रेन जुन बनाइँदैछ र यो लगभग 50 घन्टामा कम्प्लिट हुँदैछ। हेर्नुहोस्, यो सबै अब यो कङ्क्रिटबाट यसलाई आरसिसी भन्छ होला, अब यो आरसिसी भर्ने काम सुरु हुँदैछ।
पर्सन हुन्छ उहाँहरूलाई यहाँ डिभाइड गरेको छ होइन। जो अलिक काम मात्रै गर्नुहुन्छ उहाँहरूलाई लाइनमा राखेको छ, जो अलिकति बुझ्ने हुनुहुन्छ उहाँ बनाउने राखेको छ होइन।
हजुर, बनाउने मेसिन
अनि अलिकति भाइब्रेटरको आइडिया भएकोलाई भाइब्रेटर राखेको छ।
यता मिस्त्री भएकोहरू यता
हजुर, त्यो एउटा त्यसरी डिभाइड गरेको छ कामको, जसको जसमा नलेज छ त्यो अनुसार डिभाइड गरेकोले गर्दा कामको क्वालिटीमा समस्या छैन
श्रमदाताहरूमा चाहिँ 100मा 30% त हेड मिस्त्री छन् है।
होइन। धेरै हुनुहुँदो रहेछ। जस्तो मैले सुरुमा सोचेको थिइनँ होइन, मैले पनि काम गर्न गाह्रै हुन्छ होला, उहाँहरूमा चाहिँ अनुभव छैन होला भन्ने लागेको थियो।
हजुर
तर जति उहाँहरूको मास हेर्दाखेरि धेरै आइडिया भएको मान्छेहरू भेटेँ मैले।
है,
त्यो भएर उहाँहरूलाई भनेको बुझ्ने र मानिदिने क्या। फेरि जस्तो तपाईँ कति कस्तो हुन्छ भने नमानिदिएर पनि बिग्रिन्छ, यहाँ चाहिँ भनेको मानिदिँदाखेरि काम राम्रै भइरहेछ।
जस्तै तपाईँ welcome trust लगायतका अरू थुप्रै श्रमदानबाट बनेको अभियानहरूमा जोडिनु भएको छ होइन, उनीहरूको स्किल, श्रमदाताको स्किलको बारेमा भनिदिनुहोस् न कस्तो।
हजुर, यस्तो छ, सुरु सुरुमा त राम्रो थिएन होइन।
जस्तै ग्याबिन जाली पनि तपाईँले हेरिरहनु भएको थियो
हजुर, सुरुमा मैले भने नि, सुरु सुरुमा उहाँहरू अब स्टार्टिङमा काम गर्दाखेरि चाहिँ अब एकदम नर्मल्ली काम मात्रै गर्नुहुन्थ्यो होइन, अलिकति गाह्रै थियो। त्यो बेला चाहिँ अलिक एक्सपिरियन्स मान्छे हुनुहुन्न थियो। तर अब निरन्तर श्रम गर्दा गर्दा उहाँहरू पनि एउटा स्किल डेभलप भइसकेको छ क्या।
है,
त्यो एउटा धेरैजनामा त छुट्टै खालको एउटा स्किल डेभलप भएकोले गर्दा हामीलाई उहाँहरूलाई त्यो अनुसारको काममा डिभाइड गरेर लगाएकोले गर्दा हामीलाई काम गर्नु सहज भयो।
कमसल हुन्छ भनेर शङ्का नगरे हुन्छ।
त्यो त हुँदैन, कमसल हुने कुरा त चान्सै छैन, किनभने हामीले टेस्ट पनि गरिरहेको छौँ, रेसियो पनि मिलाइरहेको छौँ। कङ्क्रिटमा कस्तो हुन्छ भने रेसियो मिलिसकेपछि र तपाईँको चाहिँ राम्रो मेन पावर भइसकेपछि त गुणस्तरमा त टेन्सनै हुँदैन हामीलाई।
हस्, thank you. ईश्वरले गाली गरेको सबै रेकर्ड भयो।
हाम्रो नगरपालिकाका हाम्रो इन्जिनियर हुनुहुन्छ नि सर, उहाँ हजुर इन्जिनियर हुनुहुन्छ नि, नगरपालिका इन्जिनियरले नि यस्तो भनेपछि यो पक्कै काम चाहिँ एकदम
हजुर, नगरपालिकाको अब गङ्गालाई
क्वालिटीको काममा कुनै क्वालिटीमा कम्प्रोमाइज हुँदैन भनेर हाम्रो नगरपालिकाका इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ। हेर्नुहोस्, धरानमा यसरी श्रमदान मार्फत पनि यस्ता कामहरू गर्न सकिन्छ भन्ने प्रमाण यो पहिलोचोटि नभएर प्रमाणित भइसकेको कामहरू छ। र तपाईँलाई म यो एकदम कङ्क्रिट यो चाहिँ यसरी यो आरसिसी ढलाई रड राखेर चाहिँ गरेको यहाँ देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो आज बिहानै 7 बजीदेखि सुरु भयो। हाम्रो समीरजी पनि यता खटिराख्नु भएको छ। हेर्नुहोस्, यसरी यो चाहिँ श्रमदाताहरूमा पनि एउटा अनुभवको आधारमा पनि उहाँहरू स्किल फुल भइसक्नु भएको छ भन्ने कुरा हाम्रो इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ भने ल यसरी काम भइरहेको छ। धरानमा श्रमदान मार्फत धेरै कामहरू भएको मध्ये यो पछिल्लो कामको तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु। यसरी धरानका इन्जिनियर साहबले पनि यहाँ श्रमदाताहरूलाई निर्देशन दिँदै हुनुहुन्छ।
काममा कुनै पनि कम्प्रोमाइज छैन, क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन। श्रमदान मार्फत पनि यस्ता विकासका कामहरू निर्माणहरू गर्न सकिन्छ भन्ने प्रमाण धरानले विगत 3 वर्षदेखि दिँदै आएको छ। जब धरानका मेयर हर्क साम्पाङ निर्वाचित भएदेखि नै हरेक क्षेत्रमा चाहिँ यसरी काम भइरहेको छ। ठेक्का प्रथा अन्त्य त भन्न मिल्दैन, ठेक्काबाट पनि काम भइरहेको पनि छ। एउटा बजेट रेड बुकबाट हुने ठेक्का प्रथाबाट हुने काम भइरहेको छ भने श्रमदान मार्फत हुने कामको चाहिँ हामी विशेष म चर्चा गरिरहेको छु। ठेक्का प्रथाबाट भइरहेको काममा पनि उहाँको निगरानी रहेको छ। हिजो जुन क्याम्प पिपिकेआइएसएसको डेन्टल अगाडि भएको रोड पिच गर्ने काममा उहाँले आफै गएर चाहिँ पिचको थिकनेस नाप्दै हुनुहुन्थ्यो। त्यसरी ठेक्का प्रथाबाट प्रणालीबाट भएका कामहरू पनि भइरहेछन् भने यसरी श्रमदानबाट पनि भइरहेको छ। ल, हाम्रो समीरजी पनि यहाँनिर अहिले एकदम यहाँनिर खाँदै हुनुहुन्छ।
श्रमदानको कमाल छ नि कामै। आज अब हिजो हामी त्यस्तो चौथो दिन भयो आज होइन। अब यति मजाले चाहिँ जस काम भइरहेछ। अब आज हामी यो वान सक्छौँ। आज यो जस छिटै सक्ने प्लानिङमा छौँ। अब कतिसम्म पुरै खतरा जोस हुन्छ नि यो त। अब हामीले काम छ नि जति सक्दो अब छिटो सक्ने प्लानिङमा छौँ हामी। छिटोभन्दा छिटो सकेर आज कार्यक्रमहरू पनि
यो श्रमदानले मेसेज पुगिरहेछ है, तपाईँले इन्टरेक्सनहरू कतै चिया गफहरूमा केही सुनिराख्नु भएको छ?
एकजना मान्छेसँग भेट भएको थियो क्या मलाई, एउटा ओभर लागेको पार्टीको मान्छेहरू। अनि हामीले पहिला यस्तो काम गरेको, अब हामीले छोड्यो। यो यस्तो अब भनेको चाहिँ नि मिसिन आयो ठुल्ठुलो होइन, ठुल्ठुलो मिसिन आयो, ठुल्ठुलो मिसिनले चाहिँ गर्नुपर्छ, कहाँ यस्तो अब त्यो हातले गरेर हुन्छ भनेर चाहिँ पुरै त्यसो भनिरहेको थियो क्या। अनि पहिला हामीले गरे अब भनेको त्यसरी हुँदैन भन्ने कुरा रहेछ क्या। ठेक्कै लाउनु पर्ने होइन, ठेकदारलाई नै पस्याउनु पर्ने भन्ने खालको कुरा गर्दा चाहिँ जस अचम्मै लाग्यो नि। अब उनीहरूले गर्दैन पनि रहेछ, अब नगर्ने नै अवस्था। ठेक्कामा
तपाईँको जवाब के थियो त उहाँलाई?
हजुर,
के जवाफ दिनुभयो तपाईँले त्यहाँनिर?
अब मैले के भने अब तपाईँहरूलाई मैले हेर्नुहोस्, अब तपाईँहरू भनेको यो अहिले सिमेन्ट खालिरहेको छु नि, यो जाम भएपछि यसलाई खाँच्न मिल्दैन नि, यो सेट भएपछि अब तपाईँहरूको माइन्डै त्यो सेट भइसकेको छ। अब तपाईँहरूलाई मैले कन्भिन्स गराउनु भन्दा 10जना मान्छेले अरूलाई बरु कन्भिन्स गराउन सक्छ, तपाईँलाई जस्तो कन्भिन्स गराउनु म समय खेर फ्याँक्दिनँ भनेको निच्चा पर्नु भयो।
समीरजी, यो अहिले समीरजी एउटा यो मैले यो काउन्ट गर्दा लगभग 38 घन्टामा यो यत्रो काम सम्पन्न भइसकेको छ। अब आज लगभग आजको घन्टा जोड्दा लगभग 40-50 घन्टामै यो काम हुन्थ्यो। ठेक्का लगाएको भए कति दिन लाग्थ्यो होला तपाईँको विचारमा?
ठेक्काको त अब अनलिमिटेड छ नि, ठेक्का कति लाग्छ लाग्छ अब
हजुर, सुरु नै भएको हुँदैन थियो यति बेला।
ठेक्काको त अझै अब कहिले हो कहिले।
लगभग यो 40-50 घन्टामा सकिँदैछ होइन त? ल, यसरी श्रमदान भइरहेछ। हेर्नुहोस्, यो आवरली बेस our count गर्ने हो भने यो 36 देखि 38 घन्टा काममा यति भयो र अब आज कति घन्टा लाग्छ त्यही अनुसार चाहिँ यो लगभग 40-50 घन्टामा यो कम्प्लिट भएको। हेर्नुहोस् है, ट्रेन यो माथिदेखि तलसम्म। ल हेर्नुहोस्, धरानमा यो लगभग अब 40-50 घन्टाको काम पश्चात यो आज काम समापन हुँदैछ र आज बिहानैदेखि 7 बजीदेखि नै श्रमदाताहरूको चाहिँ उल्लेख्य उपस्थिति रहेको छ। म तपाईँहरूलाई श्रमदाताहरूले काम गर्दै गर्नुभएको भिडियो लिँदैछु अहिले। ल हेर्नुहोस्, यहाँनिर एकछिन
एकछिन रोक्नु, एकछिन रोक्नु, यहाँ मिलाउँदैछ, एकछिन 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 भुइँमा राख्नु मसला, भुइँमा भुइँमा एकछिन भुइँमा।
ल अलिकति मसला चाहिँ भुइँमा राखेको अवस्था छ यहाँनिर।
हजुर, बनाउनै पर्यो।
आफ्नो नजिक घर नजिक
हजुर, तपाईँको त यहीँ नजिकै हो होइन?
मेरो नजिकै हो, त्यो भएर यहाँनिर आज बृहत श्रमदानमा सहभागी हुँदैछु।
हजुर, एकदमै। हजुर, एकदम एकदम।
मेयर साहब पनि बिहानैदेखि लागिरहनु भएको छ।
पनि यहीँ हुनुहुन्छ।
लागोस् लागोस्, केही छैन। कुन्दन दाई पनि आइपुग्नु भएको छ। कुन्दन दाई पनि आइपुग्नु भयो। अब कुन्दन दाई त बिहानै नाच्नु पार्नु भयो त। ल श्रमदान यसरी भइरहेछ, रमाइलो विकास भएको र धरानमा हेर्नुहोस् श्रमदान यसरी भइरहेको छ। हेर्नुहोस्, सबै स्थानीयवासीहरू पनि यो नारायण चौक माथिका स्थानीयवासीहरू पनि आज बृहत रूपमा उल्लेख्य रूपमा चाहिँ श्रमदानमा उपस्थित भइराख्नु भएको छ। र यो आवरली बेसबाट मैले सुरुदेखि तपाईँलाई यो भनिरहेको छु, यदि यो ठेक्का प्रथाबाट यो काम ठेक्का प्रणालीबाट गर्ने हो भने यो अहिले इस्टिमेटमा कामको सुरुवात पनि हुँदैन थियो। तर जब श्रमदान मार्फत मेयर साहबले पहिलो दिन गैँती चलाउनु भयो, त्यहाँदेखि हजारौँ श्रमदाताहरू उपस्थित भएर यो दिनको हिसाबले 5औँ दिन र घन्टाको हिसाबले चाहिँ लगभग 40-50 घन्टामा नै यो काम समापन हुने देखिन्छ। र यसरी थोरै समयमा र बढी मेन पावर लगाएर श्रमदाताहरूले क्वालिटीको काम पनि भइरहेको छ भन्ने कुरा हाम्रा धरान उपमहानगरपालिकाका इन्जिनियरले पनि यहाँ भनिसक्नु भएको थियो। मैले तपाईँलाई यो कुरा अगाडि देखाइसकेको छु। दुईटा मिक्सरले चाहिँ अहिले धमाधम यसरी गिटी बालुवा सिमेन्टबाट चाहिँ यो काम गरिँदैछ। र यहाँ बिहानैदेखि श्रमदाताहरूको भिड लागेकोले यो काम गर्दै हुनुहुन्छ र युवाहरूको जमात बढी देखिन्छ। साना बच्चादेखि लिएर युवाहरूको जमात बढी देखिन्छ। अब कति क्लासमा पढ्नुहुन्छ तपाईँ? 7। आज छुट्टी हो, आज छुट्टी हो, स्कुल छुट्टी हो। अनि श्रमदान गर्न आउनुभएको?
ल हेर्नु, विकास भइरहेको छ।
कुन स्कुल पढ्नुहुन्छ?
यो सानो भाइ पनि आइराख्नु भएको छ त। कहाँबाट तपाईँ? बिचबाटै। अनि स्कुल जानु पर्दैन? ए, स्कुल छुट्टी छ। ल हेर्नुहोस्, कति वर्ष? राइट, यो फेरि बालश्रम भयो भन्ला नि फेरि। कसको नानी हो?
आफ्नो स्वेच्छाले आउनुभएको होला नि, होइन?
कोसँग आउनुभएको? ग्रुपमै? ए, काकाहरूसँग। ल, तर यो बालश्रम शोषण चाहिँ होइन,
ल, स्वेच्छाले आफ्नो छुट्टीमा आफ्नो खुसीले।
खुसीले आएको, रमाइलो पनि हुन्छ यहाँनिर।
ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ।
बच्चाहरू पनि होइन, खुसीले
हजुरहरू कति नम्बरबाट आउनुभएको? 20देखि। ल, हजुरहरूलाई welcome छ है। ल, श्रमदानमा यसरी 20वटा वार्डका 1 नम्बरदेखि 20वटा वार्डका श्रमदाताहरू यहाँ जम्मा हुनु भइरहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यो चाहिँ कुनै मेला होइन। धरानमा हरेक काम चाहिँ यसरी श्रमदानको मार्फत भइरहेको भन्ने कुराको यो पहिलो प्रमाण नभएर यो।
कम हुनुहुन्न, हातमा गैँची बेल्चा।
ल ल यसरी चाहिँ हेर्नुहोस् यहाँ बालुवा इटी बालुवाको।
अरूबाट थाहा भएर गइदिन्छ, खालको काम गर्दा यो वडा अलिकति राजनीतिक दलले पनि यो गइदिन्छ के छ र होइन, सबै मिलेर त बनाउने त किन म एक्लैले गर्छु, म हामीले मात्रै गर्छु भन्ने पनि छैन।
चाहे धरान
राजनीतिक।
ठाउँमा जनप्रतिनिधिले गरे पनि गइन्छ होइन, जानु पनि पर्छ।
यो त अरूले पनि गर्नु सक्छ नि, अब अरू दलले पनि त्यत्रो आमसभा ठुल्ठुलो भेला गर्नु सक्छ भने यस्तो पनि गर्नु सक्छ। के भयो त? यो त एउटा संस्कृति त हो, श्रम संस्कृति हो। जस्तो अब लो एउटा कुनै वार्डमा वडा सचिवले चलायो भने कुनैको उहाँको त टोलको मान्छे हुन्छ होला, धेरै दलको त मैले सुनेको छु टोल टोलमा कमिटी हुन्छ, के के हुन्छ। त्यसो भए सबैले गर्यो भने हामी उहाँले आह्वान गर्नु भएन, हामी पनि गइदिन्छौँ, त्यस्तो हो।
सत्यजीले पनि यहाँनिर श्रमदान हामी जुनसुकै दलले गरे पनि, जुनसुकै वडा अध्यक्षले गरे पनि हामी श्रमदान गर्न तयार छौँ भन्ने कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो श्रम मेला, यसलाई भन्छ श्रम मेला है, यसलाई भन्छ श्रम मेला। धरानको स्वस्तिका चोकमा बनेको यो ड्रेन हेर्नुहोस्। मैले बिहान अघिदेखि तपाईँलाई भन्दै थिएँ, यो काम एकदम पर्फेक्ट छ, एकदम स्किल मेन पावरले गरेको काम भन्ने कुरा अघि इन्जिनियरले पनि बताइसक्नु भएको छ। ल हेर्नुहोस्, यति दह्रो काम चाहिँ लरतरो ठेका प्रणालीमा हुन्छ जस्तो मलाई लाग्दैन। ल यो एउटा धरानले इक्जाम्पल दिइरहेछ, यो देशले सिक्नुपर्नेछ, समाजले सिक्नुपर्नेछ। यो म्यासेज चाहिँ देशैभरि गएमा चाहिँ देश बन्न कति पनि समय लाग्दैन भन्ने कुरा चाहिँ धरानले एउटा प्रमाण पेश गरिसकेको छ। र अब हाम्रा माथिल्लो स्तरका नेताजीहरूको पनि घैँटोमा कहिले घाम लाग्ने हो, कहिलेदेखि चाहिँ नेपाललाई चाहिँ विकासको गतिमा लाने हुन्, यो कुरा चाहिँ अहिलेसम्म हामीले शङ्काको घेरामै हेर्नुपर्ने हुन्छ। उहाँहरू सञ्चालित हुनुहुन्छ कि स्वचालित हुनुहुन्छ भन्ने कुरामै शङ्का छ अबदेखि। र हामीले गर्ने भनेको देश निर्माणको काम अब यसरी नै गर्नुपर्छ भन्ने कुरा धरानका मेयर हर्क साम्पाङले बताइसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ। ल आजलाई म तपाईँलाई यो बिहानीको समय हो, आज दिनैभरि यो काम गरेर चाहिँ यो काम सम्पन्न गर्नेछ र यो बिहानीको समयको तपाईँहरूलाई काम सुरुवात भएको समयको यो भिडियो तपाईँहरूलाई पेश गर्दैछु। हस् त अहिलेलाई धन्यवाद, नमस्कार।